सबै कुहिएको ल नि त, यस्तो कुहिएको। अब हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्। 50 रुपियाँमा 50 रुपियाँ मिसाउने, मासु भनेको मासु पनि हुन्छ। छोरा मान्छे कहिले छोरा मान्छे कान्छी स्वास्नी कहिले ल्याउने भन्दा भन्दै मर्छन् अरे। अनि छोरी मान्छे चाहिँ के को तरकारी पकाउने भन्दा भन्दै परान जान्छ अरे कि। Hello everyone, नमस्ते and welcome back to my YouTube channel Sankita vlogs. अनि म चाहिँ आज भर्खरै उठेको छु है। आज चाहिँ म ढिलो उठेँ, 7:30 भइसक्यो। अनि भर्खर उठेर मुख धोएर बसेको छु। मैले केही पनि काम गरेको छैन है। हेर्दा हेर्दै जाडो महिना पनि आयो, दङ्गै पर्नु है। अब हाइनेक माथि सिक्री देखाएर हिँड्ने दिन पनि आयो है। फेरि हो उसले त टी सर्टै माथि देखाएछ नभन्नु है। अब देखाउनलाई लगाएको चिज देखाउनै पऱ्यो नि त है। अनि अब स्कुल पनि जानुपर्छ, मैले केही पनि काम गरेको छैन। घर आएको अन्त बढाउनु त टाढा कुरा, अब भात पकाएर खाँदा पनि ठिक्क हुन्छ। हाम्रो बाजे यता हुनुहुन्छ। अनि बाजे चाहिँ उठेर पनि चिया सिया खाएर पनि पुरा मर्निङ वाक गइसक्नु भएको छ। हाम्रो बाजे धेरै छिटो उठ्नुहुन्छ क्या। अनि म मात्रै हो अल्छी उठ्नको लागि। भर्खर 7:30 पनि हो र 7:40 भइसक्यो। हाम्रोतिर चाहिँ तरकारीहरू चाहिँ यस्तो पुरा यस्तो बेच्दै आउँछ कि, अमला आयो, बन्दा आयो, धनियाँ पत्ता आयो भन्दै आउँछ कि, गीत गीतमा आउँछ है। मजा लाग्छ हेर्नु है। फेरि हो देख्नुभयो नि। This is technology guys, technology. टेक्नोलोजीले फलो गर्नु पऱ्यो नि, मुखलाई दुःख भएन है। बरु पहिला पहिला जस्तो ल तरकारी आयो तरकारी आयो भन्नै परेन है। क्या सजिलो छ कि जमाना है। जस प्रविधिले चाहिँ मान्छेहरूको काम चाहिँ एकदम सहज र सजिलो बनाएको छ, त्यो चाहिँ एकदम गुड पोइन्ट है। बट मान्छेहरूलाई त्यसको मिसयुज पनि गरिरहेको छ नि त। अब कतिपय केटकेटीहरू खालि त्यसमै झुन्डिरहने है टेक्नोलोजीको, अनि त्यसलाई त्यसको मिसयुज गर्ने, आफ्नो हेबिटहरू बिगार्ने त्यस्तो गरिरहेको छ। सो त्यस्तो चाहिँ गर्नु भएन है। हरेक चिजको चाहिँ त्यसलाई सही सदुपयोग गर्नु पऱ्यो, त्यसको मिसयुज गर्नु भएन भन्न चाहन्छु म चाहिँ। अब म चाहिँ अब काम गर्न जानै पऱ्यो है, काम गर्ने बेला भएको छ। अब काम त के गर्ने भन्ने, अब भात पकाएको तरकारी पकाएको भिडियो कति देखाउने। आज म तपाईँहरूलाई तरकारी केलाएको, अब स्कुलको भ्लग त देखाउनु भएन है, अब स्कुलमा त not allowed video बनाउन। आजको मेरो तरकारी भनेको यही हो, घिउ सिमी। अब यसमा एउटा दुइटा गेडा आलु मिसाउँछु म है। अब घिउ सिमी केलाम पहिला, भात भनेको अहिले बसालौँला। छु मलाई मात्रै हो कि सबैजनालाई जाडो हुन्छ कि यस्तो? मलाई चाहिँ लास्टै जाडो हुन्छ है। कार्तिकै महिनामा यस्तो जाडो हुन्छ, ज्याकेट लाउनु पर्ने जाडो भए मलाई चाहिँ है। अब घिउ सिमी गएको एउटामा 5वटा गेडा, के भन्ने, यस्तो पनि हुँदो रहेछ। अब यस्तो छिप्पिएको बोक्रा के हाल्नु, सबै छिप्पिए। अब गेडा निकालौँ भने 5वटा गेडा पनि छैन। गाह्रो छ, गाह्रो छ। यसरी प्याट प्याट भाँचिनेको त बरु ठिकै हुन्छ कि रे। कस्तो जाडो हो कार्तिकमा, यस्तो जाडो हो। आज बल्ल कार्तिकको 21, कार्तिकको 21मा यस्तो जाडो। मङ्सिर र पुसमा के हार्ने हो, माघमा के हार्ने हो। गाह्रो छ, गाह्रो छ। दुई दिनको जिन्दगीमा म त मर्छु होला यही जाडो महिनामा। अहिले अब हुट लगा हुट लगा भने जाडोले। ल के अब यसको के खाने हो, न गेडा खा न बोक्रा खा राम्रो। छ्या, यस्तो तरकारी किनेर हाम्रो बाजेले के हार्नु, दुईजनालाई तरकारी किनेर खान पनि गाह्रो छ। यस्तो घिउ सिमी। ओहो, हाम्रो बाजे त टक्क ज्याकेट लाएर बुट लाएर बुढो गाउँतिर हिँडिसक्यो हिरो भएर। आछु यस्तो के हो यो, यस्तो न गेडा छ। ल ल हेर्नु है गाइजहरू, सबै कुहिएको। ल हेर्नु त, यस्तो कुहिएको। छ्या, यस्तो नि हुन्छ, यस्तो नि बोडी हुन्छ। ल ल, भित्र बाहिर हरियो भित्र कालो। छ्या, कुहिएको बोडी, कुहिएको घिउ सिमी। यस्तोमा पैसा घाटा, कम्पनी घाटा। सबै कुहिया, सबै कुहिया, सबै कुहिया। ल हेर्नुहोस्, यो पनि कुहिया। ल ल ल ल, बोडी घिउ सिमीको पारा यस्तो के खाने हो? 12 वर्षमा पोइया के भने जस्तो। बल्ल बल्ल घिउ सिमी किनेर आएको, त्यही हो सबै किरा लाग्नु पऱ्यो। म घिउ सिमी केलाउँदै थिएँ है, घिउ सिमी केलाउँदै थिएँ म। अनि हाम्रो बाजेले यो घिउ सिमी हिजो 50 रुपियाँको किन्नु भएको।
अब 50 रुपियाँको घिउ सिमीमा मैले के लाउँदा यो 40 रुपियाँको बोक्रा। ल हेर्नुहोस्, बोक्रा एक थाल छ है, बोक्रा एक थाल छ। अनि गुदी आयो कति 10 रुपियाँको। यो एक माना जाने, एक माना होइन 1.5 माना जाने बोड्को आधी बोड्को पनि गुदी छैन भनेपछि अब हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्, 2 दिनको जिन्दगानीमा तरकारी किनेर खानु पनि घाटा छ। कति आएको ट्र्याक्टर पनि भनेको मैले भिडियो बनाउँदाखेरि आउनुपर्छ ट्र्याक्टर, बाइक सबै। ल हेर, जब म भिडियो स्टार्ट गरेर बस्छु भ्लग बनाउनको लागि तब ट्र्याक्टर आउँछ, अनि बाइक आउँछ, अनि म्याजिक आउँछ, बस आउँछ। 50 रुपियाँको घिउ सिमी किन्दा त थोरै पो हो त नि बोक्रा आउने। यहाँ त सबैभन्दा धेरै बोक्रा छ, सबैभन्दा थोरै गुदी छ यार। के हो यार यस्तो भ्रष्टाचार? 50 रुपियाँको घिउ सिमी किन्दा नि एकै छाक हुन्छ भने त मासु खाने नि, 50 रुपियाँमा 50 रुपियाँ मिसाउने, मासु भनेको मासु पनि हुन्छ। यस्तो यो कुहिया घिउ सिमी किनेर के फाइदा? गाह्रो छ तरकारी किनेर खानु साध्य छैन। त्योभन्दा त बरु मासु किन्ने खाने, मासु इज मासु। भ्रष्टाचार, जेनजीसँग भ्रष्टाचार, जेनजीसँग न्यु खोजेर हुन्छ। कस्तो खोकी लागेको फेरि बेला न बेला। देख्न सक्नुहुन्छ म चाहिँ अब स्कुल जानको लागि रेडी भइसकेको छु है। 9:30 भइसक्यो। अब एकछिनमा म्याम आउनुहुन्छ, म वेटिङमा छु। अनि अहिलेसम्ममा चाहिँ घाम पनि लागिसक्यो। अनि मैले चाहिँ आज स्कुलमा यस्तो सामान बोकेर जाँदैछु है। अनि यो के हो भन्नु होला, अब अहिले त स्कुलमा कक्षा 5 सम्मको विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ दिवा खाजाको सुविधा छ नि त। अनि सो आजको लागि चाहिँ केही अपुग सामानहरू चाहिँ मैले आफ्नै पसलबाट लिएर जान लाग्छु है। अब थोरै, अब हामीले जुन ठाउँबाट सामान ल्याउँछौँ नि त्यो ठाउँ अलिक टाढा छ कि, अनि अब इमर्जेन्सीको केसमा त अब आफ्नै नजिकै पसलबाट भयो भने जसरी भए पनि म्यानेजमेन्ट गर्नुपर्छ। अनि सो मैले चाहिँ लिएर जाँदैछु, किनकि अबको पालो भनेको चाहिँ मेरो छ कि खाजाको। अनि त्यही भएर मैले चाहिँ यो सामान बोकेर जाँदैछु। फेरि ओहो मिसहरूले यस्तो सामान लिएर जाने पार्टी गर्ने भनेर त्यस्तो नेगेटिभ थिङ्क नगर्नु होला है। सो गुड मर्निङ गाइज, अनि मेरो दोस्रो दिनको भ्लगमा फेरि पनि स्वागत छ। अनि अहिले चाहिँ बिहानको 9:30 भइसक्यो है। अनि म चाहिँ भर्खर उठेको, 9 बजीतिर उठेको। आज शनिबार हो नि त, त्यही भएर म 9 बजे उठेको। शनिबार म जहिले पनि ढिलो उठ्छु। अनि मैले भर्खर भात बसालेको छु, अरू केही पनि गरेँ होइन है। मुख पनि राम्रोसँग धोएन, पानीले मात्रै छिप्पे छिप्पे पुछेको हो। अनि कस्तो हुन्छ भने शनिबार आयो भने बिहानमा छुट्टै किसिमको अल्छी लाग्छ कि, यस्तो जति सुत्यो त्यति सुत्न मन लाग्छ बिहान है, के भन्ने, जति निदायो अझ झन् जाडो महिना छ। अनि देख्न सक्नुहुन्छ जाडो महिना लागिसक्यो कि हाम्रोतिर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ पुरै कुहिरो लाग्यो है। 9:30 हुँदा पनि राम्रोसँग घाम लागेको छैन, देख्न सक्नुहुन्छ मौसम घाम लाग्ने यताबाट हो, पुरै कुहिरो छ। अनि मैले चाहिँ भित्र भात बसालेको छु। अब मलाई टेन्सन हुन्छ तरकारी के खाने भन्ने। हाम्रो बाजे यता हुनुहुन्छ, टक्क गिलास समाएर बस्नु भएको छ है। अनि सो अब अहिले चाहिँ हामी घरमा जम्मा दुईजना छौँ है। अनि भात पनि यति चामल पकाए पनि पुग्छ, अनि तरकारीको पनि यति पकायो भने पनि पुग्छ। अब यति चामल पकाउँदा कसौडी मात्रै खाङ खाङ मात्रै हुन्छ है। अनि यतिबाट अलिकति बढाउने बित्तिकै भात उब्रिन्छ। अनि अब दुईजनालाई के पकाउँ तरकारी, तरकारी छैन अहिले, पुरै सर्टेज छ है। बारीमा पनि तरकारी छैन, भर्खर त धान काटेको बारीमा के तरकारी हो नि। अब यति दाल पकाए पनि पुग्दैन, यतिबाट यति पकाए पनि धेरै हुन्छ है। अनि यस्तो रिस उठ्छ क्या मलाई। अनि एउटा नेपाली उखान छ कि मलाई पहिला बज्यैले सुनाउनु भएको है, छोरा मान्छे कान्छी स्वास्नी कहिले ल्याउने भन्दा भन्दै मर्छन् अरे। अनि छोरी मान्छे चाहिँ के को तरकारी पकाउने भन्दा भन्दै परान जान्छ अरे कि। त्यो भने जस्तै भयो कि मलाई है। अब बिहान उठ्यो भात त बसाल्यो, के तरकारी खाने हुन्छ कि, अनि बेलुका नि आयो भात त बसाल्यो, के तरकारी खाने भन्ने हुन्छ कि। अनि अब आज त यस्तो जुगाड छ मसँग, हिजोको बासी तरकारी छ, अब त्यसले काम चलाइदिनु टक्क। ल हेर्नुहोस् है।
अब यो चाहिँ अब हिजो बेलुकाको भात हो कि, मैले चाहिँ स्कुलमै अलिक खाजा बढी नै मिठो पाएर खाएको भएर यो भातहरू चाहिँ मैले चाहिँ खाइनँ, उब्रियो है। म फेरि भर्खर उठेको, केही पनि भएन कि जाडो महिनामा चाहिँ केही पनि हुँदैन कि है। अनि यहाँ मासु छ, यहाँ भात छ, अब त्यहीँ तताउन हालिदिने हो, किन फाल्ने है, जाडो महिनामा त केही पनि हुँदैन, चिसो हुन्छ। अनि अब दुईजनामा पनि यति पकाउने उब्रिन्छ, दिमागै खराब हुन्छ। अब के पकाउने हुन्छ फेरि लास्टै, त्यो पो अझ टेन्सन। अब तरकारी के खाने, भात खान त चामल है, चामल हुन्छ भात खानलाई त। अब तरकारी खाने के, यता गर दाल उता गर दाल, फुइयाँ उठ्या क्या हो, अरक अरक आहा क्या हो। आएन आएन, भात हिजोको भात मलाई पुग्ने भात, मेरो भाग भात हो कि मैले नखाएको। अब त्यही भातमा हालेर बफाइदिन्छु। गाइस अहिले चाहिँ मेरो टिकटक स्ट्यान्ड भात चाहिँ क्या, म धौवाडी घुम्न जाँदाखेरि पुरा हावाले स्ट्यान्डै ढलाएर मेरो टिकटक स्ट्यान्डै ढालिदिए। अनि त्यही भएर अहिले मैले भिडियो चाहिँ कहिले हपुलाई बोलाएर बनाइरहेको हुन्छु, कहिले चाहिँ कुर्सी टेबलमा अडाएर बनाइरहेको हुन्छु। त्यही भएर मेरो भिडियोको एङ्गलहरू चाहिँ नमिल्न सक्ला है। सो त्यसको लागि प्लिज don't mind, जस्तो भए पनि हेरिदिनु होला है। अब भात पकाएँ, तरकारी के पकाउने हुन्छ ए, अब तरकारीको राजा आलु पनि कति खाने, अनि यसो गर उसो गर, आँखा कहाँ जान्छ, यो दालको भाँडामा जान्छ मेरो है। अब के गर्ने, के खाए पनि दाल नखाए पनि दाल, त्यस्तै छ है जिन्दगी। अनि दाल पनि फेरि कति पकाउनु पर्छ है, म हाम्रो घरमा आज कति दाल पकाउँछु म त्यो तपाईँहरूलाई देखाउँछु है। ल हामी दुईजना छौँ, यति पकाउनु पर्छ कि दाल। यो मेरो मुठीमा राख्यो भने एक मुठी होला कि। ल है देख्न सक्नुहुन्छ, यति नै पकाउने हो मैले दाल, यति नै दाल पकाउने हो है। अब यही दाल पनि अलिकति पानी बढी भयो भने धेरै हुन्छ, हेर्नु है। गाह्रो छ कि गाह्रो छ एकदम है। अनि अब यो दाल मात्रै फ्यासऱ्याक्क फेरि मलाई नै मन पर्दैन। अब यो दाल त सिर्फ मैले तरकारीको एउटा बाटो मात्रै कि के पकाउने भनेर एउटा जुन समस्याको समाधान हुन्छ नि, त्यो समाधानमध्ये एउटा एक यो समाधान हो कि। फेरि यो दाल चाहिँ मलाई मन पर्दैन। अनि के खाने के खाने के खाने, फेरि अन्टी घर तरकारी लिन जाऊ, त्यस्तो गाह्रो हुन्छ है। लास्टै झ्याउँदो रहेछ कि सानो परिवार भन्दा। अन्त जम्मा दुईजना कति बेर लाग्छ र पकाउन, अब भाँडा यत्रो हुन्छ, अब पकाउने कुरा यति हुन्छ, अनि के काम त नि, गाह्रो हुन्छ नि त है। अब त्यो कसौडी यत्रो हो, अब 5 मुठी भन्दा पनि थोरै चामल हालेर पकाइयो। अब त्यो 5 मुठी पकाउने बित्तिकै दुईजनालाई धेरै हुन्छ, भात फाल्नुपर्छ, भात फाल्ने कुरो भएन। अब दाल त्यस्तै कुकर यत्रो छ, 3 लिटरको 2 लिटरको कुकर छ, अब दाल पकाउनु पर्छ यति, अब यतिबाट अलिकति पानी धेरै हुने बित्तिकै धेरै हुन्छ, फाल्नुपर्छ। अब फेरि यति पकाउनु त्यो कुकर मात्रै क्याङल्याङ कुङलुङ त्यो टङरङ टुङरुङ टङरङ टुङरुङ हल्लिने हुन्छ। त्यही भएर गाह्रो छ, दुईजनामा थोरै परिवारमा नि गाह्रो छ, धेरै परिवारमा पुऱ्याउन गाह्रो, थोरै परिवारमा पकाउन गाह्रो गाह्रो छ। अब म दाल धुन जान्छु। हाम्रो बहिनी आएछ, अनि आज चाहिँ हामी बहिनीहरूसँग घुम्न जाने हो कि। अनि बहिनीले आउँदाखेरि लिएर आएको कोसेली यो बाजेको लागि स्पेसल्ली रक्सी है, नलपुटबाट आएको, बट यहीँ के अरे पारस बस पार्क भरतपुरै बसेर चाहिँ नर्सिङ पढ्दैछ बहिनी चाहिँ। अनि अब भरतपुरबाट त हाम्रो घर नजिकै पर्छ नि त। अनि आज उता अब चितवनको लन्डन घुम्न जाने भनेर, नारायण महोत्सव घुम्न जाने भनेर चाहिँ अब यहीँ आएको छ। अनि हामी चाहिँ अहिले 11-12 बजीतिर सँगै जान्छौँ है। अनि बहिनीले लिएर आएको कोसेली बाजेको लागि रौसी, देख्यो यस्तो रौसी आउँछ हाम्रो घरमा कोसेली। आज जाडो महिनामा कति मिठो हुन्छ चिरिप्पो पार्न।
खानु।
बहिनीहरू बाजेहरू गफ गर्दैछन्।
खर फुटफुट गर्ने खानु पानी जम्मा
खानु त।
बाजेले इन्टरभ्यू ल्यायो क्या,
त्यो दिशा आएर त
जबको लागि।
जब इन्टरभ्यू।
छाम गुनगुन गुनगुन गुन गरेर अन्त जान्छ माथि त छोरी घर नजिक भनेर पठाइदिएको हो।
यस्तो टाउको चिला जुम्रा परे क्या।
घर त नजिकै छ, टोइलेट त्यही पछाडि।
बाजे यिनीहरूलाई राम्रोसँग सम्झाउनु त, खालि घुम्ने मात्रै भन्छ।
तिमीहरू अब पैसा नभइकन त्यस्तो चुङ चौचौ हुँदैन के अरे, पैसाले चौचौ हुन्छ।
हो त नि, यिनीहरू धनी हो कि। अनि बाजे दसैँको पैसा यिनीहरूसँग, तिहारको पैसा खान चुमचुम चुम हुन्न त नि।
दसैँ तिहार पैसा त के हो होला
पैसा दसैँ र तिहारको पैसा।
दस अब तेरो तिहारमा एक रुपियाँ नि खर्च भएन, अझ इन्कम भयो तिहारमा त एक्स्ट्रा।
ए यहाँको पैसा त कहाँ?
अनि दाइले दियो 1000 रुपियाँ, मैले अस्ति भर्खर दिएको।
अँ त्यही त हो नि, यहाँ चाहिँ
पैसै पैसा बाजे यिनीहरूसँग, बियर किन्न भन्नु। जाऊ बाजेहरूले बियर किनेर ल्याइदियो पाछुन है बाजे, जाऊ।
जा जा तिमीहरू कहाँ घुम्नुलाई,
कुनी घुम्नु भन्दा बाजेलाई खुवाउनु धर्म हुन्छ, बुढाबुढीलाई खुवाए पो है बाजे।
मलाई खुवाउनु पर्दैन, म आफै गर्छु।
बाजेलाई बजैको माया पनि छ।
घरको माया पनि छ, खेतीबारीको माया पनि छ। अनि बजालाई पनि भेट्न जान मन लाग्यो नि है बाजे?
जान्छ त्यहाँ, त्यसलाई भेट्न त्यहाँ।
उहाँ बजालाई उहाँ तेरो बाजेको याद आएर भात पनि रुचेन भन्दै थिएँ।
मोबाइल खस्नु मेरो त खालि यस्तै फुल।
मैले एक कुरा भनेको थिएँ, 10 कुरा भन्छ जानेछ उसले।
ल हो कि तेरो बाजेले त मलाई सम्झिन होला है भन्दै थियो।
भुजा खाने भएदेखि पठाइदिन्छु नि मैले भुजा।
के खाने भयो? ओहो,
अब भुजा खान वहाँबाट यहाँ।
बाजेले किनेर पठाइदिन्छ अरे के?
ए।
अब बजेको लागि भुजा यहाँबाट पठाइदिने, टक्क भुजा लिएर भेट्न जाने नि बाजे।
भेट्न आउँछ त्यो आफै चाहिँ गएको मान्छे नि अब।
बजे त आउँदैन, उहाँ बाजेलाई नि अब यतै ल्याउने हो क्या, बुढाबुढी छुट्टी नि भन्दै थियो। टक्क ठुलो खाले एक बोरा भुजा लिएर जाने भेट्नलाई बजेलाई। ल बुढी आएँ म भन्ने, बुढाबुढी गफ गर्ने, टिभी हेर्ने बस्ने,
हेर्छ टिभी, अब टिभी
माया पिरिमको बात गर्ने।
हो। हामी त खेती किसान कस्तो छ, के छ, के भयो, बिग्रिने कि नौसरी भोलि हो कि भएन कि
एन्ड सो गाइस फाइनली देख्न सक्नुहुन्छ मौसम चाहिँ खुलिसकेको छ है अहिले। अनि अहिले 10 बज्यो नि त, 10 बजे चाहिँ ट्याक्क हाम्रो ठाउँमा चाहिँ घाम लागिसक्यो। अनि अब मैले चाहिँ बिस्तारै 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 गरेर आफ्नो काम पनि भ्याएँ। बहिनीहरू आएको थियो, बहिनीहरूलाई पनि मैले भिडियोमा देखाएँ। अनि बाजेसँग बसेर नि एकछिन गफ गाफ गरेँ। अब मेरो चाहिँ लुगा धुने काम छ है। अब म तपाईँलाई मेरो रुम देखाउन जान्छु। कपाल पनि के हो यस्तो टाउको चिलाहा जुम्रा परे क्या होला, टाउको चिलाहा मेरो चाहिँ है।
छ्या पारिदियो।
जाडो महिनामा यस्तै हो कि मेरो टाउको है, तपाईँहरूको टाउको कतिको चिलाउँछ। अनि फेरि हो कपाल पनि नगरेकै भेङ्ग्रेङ्गा नभन्नु होला। म उठेको त 9:30 बजे। अब के कपाल गर्नु, उठेर छ्याप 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 पानीले मात्रै मुख धोएर भात तरकारी पकाउन गएको। अब यस्तै हो कि बिदाको दिनमा लास्टै धेरै सुत्न मन लाग्छ। अनि म त फेरि लास्टै अल्छी छु कि, मैले त ओछ्यान पनि मिलाएन, लुगा पनि कति धेरै धुन। अनि आज चाहिँ हामी लन्डन ब्रिज हेर्न जाने हो, खेलकुद पर्यटन महोत्सव हेर्न यहीँ नारायणी किनारमा लागेको छ है। अनि सो त्यसको भ्लग पनि अब म भोलि आउनेछ, त्यसको भ्लग पनि म लिएर आउनेछु। ल हेर्नु गाइस, मेरो रुम सबै भत्ताभुङ्ग छ है। 9 बजे उठेर मैले के गर्ने, के गरे हुन्छु 9 बजे उठेर केही पनि गरे हुँदैन है। यत्तिकै उही भात चाहिँ मैले पकाउँछु, त्यहाँभन्दा अरू चाहिँ मैले केही पनि गर्दिनँ। रुमको हालत यस्तो छ, देख्न सक्नुहुन्छ, यस्तो बिग्रिया, मलाई अल्छी लाग्यो। अब म लुगा धुन जान्छु। त्यहाँ छ मेरो धुने लुगा है, कति धेरै छ, म तपाईँहरूलाई गनेर देखाउँछु कति धेरै छ है। यो स्कुलको ड्रेस हो कि यो चाहिँ एक कुर्ता खस्यो, दुई, ओइ मेरो खिप है, यो साडी लाउँदा काम लाग्छ, दुई, यो अस्ति नुहाएर यत्तिकै राखेको, तिन, यो टी सर्ट यो पनि, चार, यो झन् यो नुहाएको भन्दा नि अगाडि, पाँच, छ। ल हेर्नुहोस् गाइस, म यति धेरै अल्छी। अरू मान्छेले नुहाउने बित्तिकै लुगा धुन्छ, म चाहिँ खोल्दै फुकाल्दै राख्दै खोल्दै फुकाल्दै राख्दै गरेर यति धेरै लुगा चाहिँ के गर्छु, थुपारेर राख्छु कि। मेरो हेबिट एकदमै नराम्रो हो, कसरी सुधार्ने होला है। आफैले लाएको कपडा धुन आफैलाई अल्छी लाग्छ, के भन्ने, यति धेरै लुगा धुनु छ है। अब यस्तो लुगा धुन नपरे नि हुन्थ्यो नि है, मान्छेलाई भात खान नपर्ने भए, लगाएको लुगा धुन नपर्ने भए कति आनन्द हुन्थ्यो, भात खाएको भाँडा माझ्न नपर्ने भए। गाह्रो छ। मेरो लुगा धुने ठाउँ, यो चाहिँ मेरो लुगा धुने ठाउँ। जिन्दगानीमा अल्छी पनि यति भयो है, आफ्नै लुगा धुन अल्छी लाग्छ। भोलि पर्सि बिहा गरेपछि बुढाको छोराछोरीको लुगा झन् मैले के आएर धुने होला, गाह्रो छ जिन्दगानीमा, गाह्रो छ। सबभन्दा अल्छी लाग्ने काम भनेको लुगा धुन। अब कति कुरा देखाउने तपाईँहरूलाई चाहिँ, अब मैले देखाएको कुरा हेर्दा हेर्दा पनि वाक्क लाग्यो होला, वाक्क लागे पनि भिडियो चाहिँ पुरा हेरिदिनु होला भन्न चाहन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है। अनि फाइनली गाइज मेरो युट्युबमा चाहिँ 700 सब्सक्राइबर क्रस भइसकेको छ। अनि मेरो 700 सब्सक्राइबर्स युट्युब फ्यामिलीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। अनि मेरो भिडियोहरू हेरिदिनु होला भन्न चाहन्छु। अनि अरू पनि मेरो जुन युट्युब च्यानलमा जोडिनु भएको छैन सबैजनालाई चाहिँ मेरो युट्युब च्यानलमा सब्सक्राइब गरेर मेरो युट्युब फ्यामिली मेम्बर बनिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु। अनि मेरो चाहिँ अहिले के छ भने समस्या मेन है, मोबाइलमा मेरो चार्ज त टिक्दैन, चार्ज टिक्दैन, त्यो त पहिल्यैदेखिको समस्या हो। तर मेरो अहिले चाहिँ चार्जर बिग्रिया के, जो जुन एडप्टर हुन्छ नि टाउको, त्यो टाउको चाहिँ बिग्रिया, अनि त्यो पुच्छर मात्रै छ है। अब पुच्छर मात्रैले त चार्ज गर्ने कुरा भएन, टाउको पनि चाहियो। अनि त्यही भएर चाहिँ हिजो भ्लग बनाउँदा बनाउँदै मोबाइल स्विच अफ भएर चाहिँ अनि मैले भ्लगलाई कन्टिन्यू दिन नपाएको हो कि। अनि आजको सेकेन्ड डेको बिहानको भ्लगलाई चाहिँ एड गरेर एउटा भ्लग बनाएको छु चाहिँ 2 दिनमा चाहिँ एउटा भ्लग ल्याउने गरेको छु मैले है। अब एक दिन बिराएर भए पनि मेरो भ्लगलाई चाहिँ कन्टिन्यू हेरिदिनु होला भन्न चाहन्छु है। अब यस्तै छ समस्या, त्यही माथि एउटा मोबाइलको प्रब्लम, त्यही माथि चार्जरको प्रब्लम है। अब झ्याप्प एउटा आइफोन 13 किनिहालौँ भने पनि पैसा छैन, अब कसैले पनि सरप्राइज गिफ्ट दिँदैन है। अब यस्तो झुक्केर भए पनि एउटा सरप्राइज गिफ्टमा आइफोन 13 झ्याप पाए त यो मन कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ है। तर आउँदैन, त्यो मलाई थाहा छ। अहिलेसम्म सरप्राइजको नाममा एउटा ल्याक्टो चक्लेट त नपाएको मैले। iPhone 13 is not possible, impossible भन्नुपर्छ है। त्यो थाहा हुँदा हुँदै पनि मसँग जे छ जस्तो छ त्यस्तैले मैले काम चलाइरहेको छु, एडजस्ट गरिरहेको छु। सो मेरो स्ट्रगललाई चाहिँ सबैजनाले भ्यालु दिनु होला है, इम्पोर्टेन्स मानिदिनु होला अनि सपोर्ट गरिदिनु होला भन्दै अनि आजको लागि यति नै। फेरि भोलि नारायणी महोत्सव लन्डन ब्रिजको भ्लग लिएर म छिटै आउनेछु भन्दै आजको लागि यति नै। Thank you so much for watching, bye bye. आज चाहिँ मेरो कपडा धुने ठाउँबाट सबैजनालाई बाई बाई।